नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो अर्को एपिसोडमा। आजको विषयवस्तुको उठान गर्नुभन्दा पहिला तपाईँहरूलाई केही जानकारी गर्न चाहन्छु। रोमानियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई लक्षित गरेर हामीले चाहिँ केही नयाँ कुराहरू लिएर आउँ भन्ने एउटा हेतुका साथमा विभिन्न किसिमका विषयवस्तुलाई उठान गरेर यो पोडकास्ट तयार गर्न गइरहेका छौँ। नियमित रूपमा एक्ज्याक्टली डेट नै तोकेर चाहिँ तपाईँहरूलाई हामीले यो कार्यक्रमहरू दिन नसके पनि महिनामा एउटा दुईवटा एपिसोडहरू गरेर भए पनि दिउँ भनेर लागिरहेका छौँ र केही समयमै नियमित रूपमा अब हप्तामा एउटा हुन्छ कि महिनामा दुईवटा तिनवटा कति गर्न सकिन्छ त्यो एउटा नियमित रूपमा चाहिँ हामी आउने जमर्को गरिरहेका छौँ। र यसलाई हामीलाई साथ दिएको छ स्मिथ एन्ड स्मिथले, जसले चाहिँ हामीलाई यो पोडकास्ट स्टुडियोको स्पोन्सर गरिदिएको छ। र आजको विषयवस्तु पनि स्मिथ एन्ड स्मिथसँग रिलेटेड रहनेछ। मसँग आजको पाहुना हुनुहुन्छ रचित प्रधान, जो चाहिँ स्मिथ एन्ड स्मिथमा कार्यरत हुनुहुन्छ, नेपालको लागि कन्ट्री म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ, र ई सेवामा पनि कार्यरत हुनुहुन्छ। वैधानिक तरिकाले नेपाल कसरी पैसा पठाउन सकिन्छ होइन, कसरी चाहिँ फ्रडहरूबाट जोगिन सकिन्छ पैसाको कारोबार गर्दा भन्ने विषयमा र स्मिथका केही क्याम्पेनहरूको बारेमा हामी आज चर्चा गर्नेछौँ। रचितजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद युवराजजी।
कस्तो लागिरहेको छ रोमानियाको बसाइ?
रोमानियाको राम्रो भइरहेछ, राम्रो छ अहिलेसम्म होइन। अनि यहाँको वातावरणहरू राम्रो छ, ठिक छ।
तपाईँ चाहिँ पैसा केही कारोबारको लागि, यो रेमिट्यान्सकै कारोबारको लागि पहिला कुवेत हुनुहुन्थ्यो सायद?
हजुर, म कुवेतमा एज अ काउन्टर स्टाफ थिएँ।
हजुर
त्यहाँ चाहिँ अल अन्सारी एक्सचेन्ज भन्नेमा थिएँ, 3 वर्ष बसेँ हो म।
हजुर।
त्यहाँ पनि धेरै राम्रो थियो।
कुवेत र रोमानियामा कस्तो फरक पाउनुभयो? मान्छेहरू, कल्चर होइन, अब फ्रेन्डली इन्भाइरोमेन्ट कस्तो लाग्यो? रोमानिया बेटर कि त्यता बेटर लाग्यो तपाईँलाई?
होइन, बेटर भन्दा पनि होइन, त्यहाँ पनि धेरै राम्रो थियो, कुवेतमा पनि राम्रो हो, यहाँ पनि धेरै राम्रो हो। त्यही अब इन्भाइरोमेन्ट मात्रै अलग्गै हो होइन, क्लाइमेट मात्रै भिन्दै हो, अरू दुइटैमा राम्रो छ।
ओके। अनि हामी एसियनहरूको लागि चाहिँ फ्रेन्डली कन्ट्री चाहिँ कुन लाग्यो तपाईँलाई चाहिँ?
फ्रेन्डली, धेरै फ्रेन्डली चाहिँ यही हो, रोमानिया चाहिँ धेरै फ्रेन्डली लाग्यो है कुवेतभन्दा नि।
इजी है, त्यही त नि।
हो।
अनि अहिले चाहिँ अब हामी स्मिथको यो ब्यानरमा छौँ। आजको विषयवस्तु चाहिँ के थियो भने सामाजिक सञ्जालहरूमा चाहिँ केही राम्रा सामग्रीहरू राख्दा पनि केही साथीहरूको नकारात्मक टिका टिप्पणीहरू आउने गर्छ होइन। त्यो त मान्छेहरूले कतिपयले पढेर पनि कमेन्ट गर्छ, कतिपयले नपढी पनि कमेन्ट गर्छ है।
हजुर
अहिले चाहिँ पछिल्लो समयमा जुन यो वर्षको अन्त्यसम्म नै स्मिथले एउटा क्याम्पेन चलाइरहेको छ नयाँ ग्राहकहरूलाई वान ले कमिसन भन्ने, यसको बारेमा थोरै केही जानकारी गरिदिनु न हाम्रो साथीहरूलाई।
हजुर। यो चाहिँ पहिलो चाहिँ के छ भने हामीले जुन त्यो फेसबुकमा पोस्ट गर्छौँ त्यसमा हजुर हामीले क्याप्सन पनि लेखेका हुन्छौँ सबै कुरा, तर उहाँहरूले चाहिँ क्याप्सनमा पढ्नुहुन्न रहेछ के पनि, अनि त्यो इमेजमा जे हुन्छ हो त्यो मात्रै भन्नुहुन्छ।
हजुर।
त्यही भएर प्रायः कतिले अब त्यसमा कन्फ्युज हुनुहुन्छ। अब वान लिभ कमिसन भनेको नयाँ कस्टमर हो, तर उहाँले नयाँ कस्टमर भन्नाले चाहिँ अब यो मन्थ चाहिँ नयाँ पहिलोचोटि पठाएको भन्नुहुन्छ होइन।
हजुर। ओके।
तर नयाँ भन्नाले अब स्मिथ एन्ड स्मिथबाट नै नयाँ पहिलोचोटि रोमानिया आएदेखि पहिलोचोटि पठाउनु हुँदैछ भने त्यसमा चाहिँ हो वान लिभ भनेको चाहिँ।
ए जस्तै म चाहिँ यहाँ लामो समय बसिसकेँ, अब मैले चाहिँ पहिलेदेखि पनि पैसा पठाइरहेको छु, तर यो महिना गएँ भने मैले चाहिँ वान लेमा पाउँदैन। तर नयाँ कस्टमर जो भर्खर रोमानिया आउनुभएको छ अथवा जसले चाहिँ अहिलेसम्म स्मिथबाट पैसा पठाउनु भएको छैन उहाँहरूको लागि चाहिँ वान ले।
हजुर हो, पहिलोचोटि स्मिथ एन्ड स्मिथमा पहिलोचोटि आउनुहुँदैछ उहाँको लागि चाहिँ वान लिभ हो।
ओके, यो चाहिँ क्लियर बनाउनु पर्ने थियो कि धेरैजना साथीहरूलाई है।
हजुर, धेरैजना कन्फ्युज हुनुहुन्छ यसमा। अनि एक त अर्को क्याप्सन पढिदिनु हुँदैन कि उहाँहरूले, अनि क्याप्सनमा मैले वाट्सएप नम्बर पनि राखेको हुन्छु मेरो, तर उहाँहरूले अब कन्ट्याक्ट गर्नुहुन्न, अब मेसेजमा धेरै लेख्न पनि मिल्दैन, अनि डाइरेक्ट कन्ट्याक्ट गरिदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ हजुरहरूले, बरु म मजाले बुझाइदिनु सक्छु हजुर डिटेलली के कन्फ्युजन छ।
एक्ज्याक्टली। जस्तै के छ भने अब यो रेमिटान्सको दुनियाँमा अब परदेशमा नेपालीहरू जति बढ्दै जान्छन् जुन देशमा त्यति नै अब कम्पनीहरू थपिँदै गइरहेका छन् होइन।
हजुर
अब जस्तै रोमानियाबाट नेपाल पैसा पठाउने विषयमा चाहिँ स्मिथ नै किन भनेर चाहिँ उहाँहरूलाई भन्न चाहनुहुन्छ तपाईँहरू? किन चाहिँ अरू मनी ट्रान्सफर नरोज्ने, किन स्मिथ नै चुज गर्नुपर्नेको कारण तपाईँलाई के जस्तो लाग्छ? किन चाहिँ हाम्रो थ्रुबाट पैसा पठाउनुहोस् भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
हजुर युवराजी, धेरै धन्यवाद, हजुरले इम्पोर्टेन्ट क्वेसन सोधिदिनु भयो, यो चाहिँ मेन थियो यहाँ होइन। प्रायःले अब सोध्नुहुन्छ स्मिथ किन युज गर्ने भनेर है। अब स्मिथ भनेको चाहिँ अब यहीँको लोकल भयो, अफिस पनि यहीँ छ, हेड अफिस पनि यहीँ छ।
ओके
हजुरको अब अहिले त नयाँ एप्लिकेसन पनि छ, त्यो धेरै सेक्युर छ एप्लिकेसन पनि।
ओके
अब उहाँले इन्स्टल गर्दा रेजिस्टर गर्दाखेरि बुझ्नुहुन्छ धेरै कस्तो सेक्युर छ भन्दाखेरि होइन। अनि अर्को भयो तपाईँहरूको केही समस्या पऱ्यो, अब एकाउन्टमा मिस्टेक केही मिस्टेक होइन, कोही बेला पैसा अड्क्यो के भयो भने हजुर डाइरेक्ट कन्ट्याक्ट पनि गर्नु सक्नु। एक त अहिले म पनि यहाँ छु होइन, हजुरले मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ। सपोज अब हजुरको काउन्टरबाट पैसा पठाउनु भयो, उहाँले एकाउन्ट नम्बर मिस्टेक भयो भने उहाँहरू काउन्टर गइरहनु परेन है, नाम मिस्टेक केही भयो भने काउन्टर जानु परेन। मलाई वाट्सएपमा हजुरले कन्ट्याक्ट गरिदिनु भयो भने म आफै नै हजुरको त्यो चेन्ज गरिदिन्छु है, सचाइदिन्छु डिटेलहरू, अनि त्यो पनि सजिलो भयो।
ओके, हो, यो चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण थियो कि किनभने तपाईँको पहिला चाहिँ काउन्टरमा अब एक त हाम्रो यहाँको स्टाफहरूले चाहिँ भाषा नबुझिदिने होइन, अनि त्यसमा अब कतिपय साथीहरूले चाहिँ विभिन्न किसिमको समस्या आइपऱ्यो भन्नुभएको थियो।
हजुर हो,
अब चाहिँ रचितजी हुनुहुन्छ, किनभने पहिला अब धेरै पहिलादेखि साथीहरूले मलाई पनि कन्ट्याक्ट गर्नुहुन्थ्यो होइन। अब मैले चाहिँ प्रमोसनल कामहरू अब पहिलादेखि गरिरहेको थिएँ सामाजिक सञ्जालमा।
हजुर
अब चाहिँ रचितजी चाहिँ औपचारिक रूपमा हामीसँग हुनुहुन्छ स्मिथमा। तपाईँहरू चाहिँ डाइरेक्टली उहाँलाई सम्पर्क गर्नुहोला। हामी चाहिँ यो स्क्रिनमा पनि जुन उहाँको नम्बर राखिदिनेछौँ ताकि समस्याहरू नआउन् है। नेपाल पैसा पठाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब पैसा पठाइयो, अब काउन्टरमा गएर चाहिँ भाषा फेरि केही त्रुटिहरू भइदियो भने चाहिँ सच्याउन नमिल्ने सम्भावना छ अथवा त्यहाँ जान झमेलो छ भने अब चाहिँ डाइरेक्टली तपाईँले उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने पनि उहाँले सच्याइदिन सक्नुहुन्छ है। र तपाईँहरू चाहिँ अब बुखारेस्टमै हुनुहुन्छ भने अब रचितजी चाहिँ प्रायः हेड अफिसमा हुनुहुन्छ, जुन चाहिँ हाम्रो पियाता युनेरी लोकेसन तपाईँलाई याद छ त्यहाँको?
हजुर, जस्तिति 54।
ओके, त्यहाँ आएर पनि तपाईँहरूले उहाँलाई भेटेर पनि समस्याको समाधान लिन सक्नुहुनेछ है। जस्तै रचितजी, अब रेमिटेन्समा काम गरिरहँदाखेरि चाहिँ होइन कस्ता खालका जस्तै अब अनुभव हुन्छ नि त, तपाईँ त धेरै वर्षदेखि अब कुवेतमा हुनुभयो, नेपालमा इसेवामा काम गर्नुभयो होइन, 8, 9, 10 वर्षको यो अनुभवले चाहिँ मानिसहरूले चाहिँ कस्ता खालका गल्तीहरू गर्दाखेरि चाहिँ जस्तै पैसाहरू डुबेको जस्तो केसहरू त्यस्तो केही सुन्नु भएको छ रेमिटेन्समा?
हजुर हजुर अब हजुर हजुर, लगभग 8 वर्ष जति भयो।
जस्तै यहाँ पनि अब हुन्डी कारोबारीहरूदेखि लिएर केही साथीहरूले अब हुन्डी भनेको जस्तै अब इलिगल वेबाट पैसा पठाउने साथीहरू त यता पनि सक्रिय हुनुहुन्छ होइन।
इलिगल हजुर हजुर हजुर
जस्तै भोलि आउने समस्याहरू के कस्ता समस्या आउन सक्छन् हुन्डी गर्दा, किन चाहिँ वैधानिक तरिकाले पैसा पठाउनु पर्छ, त्यसको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर हजुर। अब हजुर हुन्डी भन्नाले त अब त्यो इलिगल भइहाल्यो त्यसै पनि होइन। अब त्यसबाट पठाउँदाखेरि हजुरहरूले अब किन उहाँहरूले चाहिँ केमा युज गर्नुहुन्छ हजुरको पैसा? यो पैसा नेपाल जाँदैन पनि हजुरले पठाएको पैसा होइन, उहाँहरूले यहीँ युज गर्नुहुन्छ, तर केमा युज गर्नुहुन्छ भन्ने कुरा हो। उहाँ चाहिँ अब अरू दुई नम्बरी हुन्छ नि, अब जस्तै अब स्मग्लिङहरू केही ड्रग्सहरू होइन, अब सुन तस्करीहरू गर्ने भनेको यही पैसाबाट हो है।
यस,
तर अब पछि अब केही अप्ठ्यारो भयो पैसा, अब हजुरहरूले नेपाल जाँदाखेरि बाइचान्स अब लोन निकाल्नु पऱ्यो भने ब्याङ्कमा, अब अहिले हजुरहरूलाई ब्याङ्कमा रिसिप्ट माग्छ है, सोर्स अफ इन्कम हजुर विदेश देखाउनु भयो भने विदेशबाट पैसा कति पठाएको छ त, अब स्यालेरी कति पठाइरहेको छ, रिसिप्ट छ कि छैन, हो त्यो सबै सोधेर मात्रै अहिले ब्याङ्कमा पनि लोन पाउनुहुन्छ हजुरहरूले।
एक्ज्याक्टली,
अब लोन भन्नाले बाइचान्स कोही कोही बेला पर्ने हो होइन, हो एक्ज्याक्टली, त्यति बेला हजुरलाई अप्ठ्यारो पर्ने हो। अब हजुरले अब वैधानिक तरिकाले पठाउनु भयो भने त सबै डिटेल पनि हुन्छ, सबै प्रुफ पनि हजुरसँग हुन्छ होइन, अनि हामीसँग माग्न सक्नुहुन्छ सबै स्टेटमेन्टहरू, जति वर्षको नै माग्न सक्नुहुन्छ।
एक्ज्याक्टली.
तर पछि नेपाल गएपछि गाह्रो हुने हो है, अब त्यति बेला चाहिँ हजुरहरूले बुझ्नुहुन्छ।
Okay, thank you रचितजी। अझ एउटा कुरा के छ भने कतिपय साथीहरूको मानसिकता कस्तो हुन्छ भने तपाईँको पैसा त पुग्यो त, मेरो फ्यामिलीले पैसा पाए त भयो नि भन्ने खालको छ।
हो
पैसा के हुन्छ भने तपाईँको हामी बाहिर रहँदाखेरि हाम्रो देश चाहिँ अहिले रेमिट्यान्समा अडिएको छ होइन, किनभने हामीले यहाँबाट पैसा पठाइरहँदाखेरि चाहिँ त्यो राष्ट्र ब्याङ्कमा चाहिँ हाम्रो पैसाहरू त्यहाँ स्टोर भइरहेको छ, फ्यामिलीले मात्र पाएको छैन नि त होइन।
हजुर हजुर हो,
फ्यामिलीले पैसा त पाउनुभयो तर देशको लागि पनि केही गरौँ न त होइन। अब देशले के दियो भन्नुहुन्छ कतिपय साथीहरू, देशले चाहिँ हामीलाई पासपोर्ट त दिएको छ नि त, नेपाली पासपोर्ट होइन। त्यसरी चाहिँ सबैलाई म पनि के अनुरोध गर्न चाहन्छु भने नेपाल पैसा पठाउँदा चाहिँ वैधानिक वेबाटै पठाउँ। रोमानियामा हुनुहुन्छ भने चाहिँ अवश्य अब स्मिथ बेटर नै छ। अब यत्रो हाम्रो स्टुडियो स्पोन्सर पनि स्मिथले गरिरहेको छ, त्यसले गर्दा स्मिथबाट नै पठाउनु होला। अहिले चाहिँ राम्रो खालको क्याम्पेनहरू पनि चलिरहेको छ है।
हजुर हजुर, राम्रो क्याम्पेन छ अहिले, हाम्रो एप्लिकेसन पनि राम्रो छ, सस्तो पनि छ होइन। अनि एक त कस्तो छ भने अब अरू कुनैमा पनि नेपाली सपोर्ट छैन होइन।
एक्ज्याक्टली।
स्मिथको चाहिँ राम्रो मेन भनेको चाहिँ नेपाली सपोर्ट हुन्छ, हजुरलाई सजिलो हुन्छ, जतिखेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरले मलाई है। अनि त्यही हजुरहरूलाई सजिलो हुने हो।
एक्ज्याक्टली। जस्तै अब पैसा पठाइरहँदाखेरि तपाईँको हामीले पहिला पहिला विभिन्न खालका एप्सहरू युज गर्थ्यौँ, त्यो नाम लिन चाहन्न मैले अहिले।
हजुर हजुर
त्यति बेला चाहिँ कहिलेकाहीँ पैसाहरू गइदिएन अथवा केही एकाउन्ट नम्बरहरू रङ हानियो भने चाहिँ पैसा हप्तौँ दिनसम्म पेन्डिङमा बसिदिने, अनि तपाईँको त्यो सपोर्टमा कन्ट्याक्ट गर्न खोज्यो हेल्प सेन्टरमा, टाइममा रेस्पोन्स नगर्ने त्यसो खालको समस्या थियो।
हजुर, टाइम लाग्छ हो।
तर अहिले चाहिँ अब यता स्मिथको एप्सबाट पनि हाम्रो रचितजीको नम्बर छ त्यहाँ, तपाईँले एप्सबाट पनि हेल्प लिन सक्नुहुन्छ। नेपाली भाषामै मजाले आफ्नो समस्याहरू राख्न सकिन्छ।
हजुर, मजाले
यता काउन्टरबाट पनि तपाईँको केही खाता नम्बरहरू मिस्टेक भयो भने नेपालको लागि चाहिँ उहाँले आफै सच्याइदिन सक्नुहुनेछ है। त्यसले गर्दा
छिटो हुन्छ। अब मलाई भन्दाखेरि चाहिँ तुरुन्तै मैले गर्न सक्छु है। इमेलहरू राख्दाखेरि अब ढिलो इमेल जाला, ढिलो इमेल रेस्पोन्स होला है। मलाई कन्ट्याक्ट डाइरेक्ट गर्नुभयो भने चाहिँ तुरुन्तै सल्भ पनि गर्छ हुन्छ है।
एक्ज्याक्टली। अरू केही भन्नु छ? जस्तै अब तपाईँले सामाजिक सञ्जालमा नेपाली साथीहरूसँग उहाँहरूको जस्तै कमेन्टहरू गरिरहँदाखेरि होइन, अनि केही पाउनुभएको गुनासोहरूलाई चाहिँ अब हुन्छ नि, अब कतिपय गुनासोहरूलाई चाहिँ लेखेर सकिँदैन कि, ब्रिफली एउटै शब्दबाट एउटै वाक्यबाट धेरैजनालाई आन्सर हुन्छ नि त, त्यस्तो खालको केही सल्लाह सुझाव छ भने?
हजुर, ओके, हजुर हो। होइन, त्यस्तो धेरैचोटि भएको छ। उहाँले कमेन्ट मात्रै गर्नुहुन्छ, मैले कतिचोटि अब कमेन्टमा पनि मेरो नम्बर राखिदिन्छु, कन्ट्याक्ट गर्नु, म सबै डिटेलली बुझाइदिन्छु हजुर, कन्फ्युज भएको भन्छु होइन। तर पनि म्यासेज चाहिँ लेखिरहनुहुन्छ होइन। त्यसमा म्यासेजमा धेरै कुरा लेख्न पनि सकिँदैन, भ्याइँदैन पनि त, धेरै कुरा लेखिरहँदाखेरि बुझिँदैन म्यासेजमा। त्यही भएर भर्सक उहाँले एक त अनि क्याप्सन पनि पढिदिनु होला, अनि त्यो पोस्ट के को लागि हो त्यो एकचोटि मजाले हेरिदिनु होला, त्यसपछि मात्रै कमेन्ट गरिदिनु होला है।
ओके, धन्यवाद रचितजी। हामी चाहिँ छोटो मिठो कुराकानी गऱ्यौँ। केही थप्नुपर्ने छ तपाईँलाई अन्तिममा?
त्यस्तो खासै केही छैन, अब त्यही होइन, उहाँहरूले अब मलाई कन्ट्याक्ट गर्नुहोस् है, सबै कुरा बुझ्नुहुन्छ हजुरहरूले।
म अझ एकचोटि यो हाम्रो यो स्क्रिनलाई देखाउन चाहन्छु। यसमा चाहिँ के छ भने नयाँ ग्राहकहरूको लागि वानले कमिसन छ है, अनि यहाँ यतापट्टि 10ले देख्नुभएको छ धेरैजना साथीहरूले होइन, यसको लागि पनि अलिकति क्लियर गरिदिनु न यो चाहिँ।
हुन्छ हजुर। यो 10 ली भनेको चाहिँ धेरै प्राय धेरैले कन्फ्युज हुनुहुन्छ होइन। यो चाहिँ 10 ली भन्नाले चाहिँ कस्तो हो भने हजुरहरूले अब यही महिनामा सोही महिनामा तपाईँले दोस्रोचोटि पैसा पठाउनु हुँदैछ तर सेम रिसिभरलाई पठाउनु हुँदैछ भने चाहिँ दोस्रोचोटिमा चाहिँ 10 ली लाग्ने हो है।
मैले यहाँनिर थोरै काटेँ, जस्तै पहिलोचोटि वानलेमा पठाएकोले दोस्रोचोटि 10लेमा पठाउने हो कि, जस्तै अब मैले पहिला पैसा पठाइसकेँ होइन, फर इक्जाम्पल मेरो फ्यामिलीलाई, मम्मीलाई, ल एउटा इक्जाम्पल, अब मैले यही महिना फेरि मम्मीलाई पैसा पठाउँदाखेरि चाहिँ मैले 10लेमा कमिसन पठाउनु पाउने हो कि वानले जसले चाहिँ वानलेमा पठाउनु भएको थियो उहाँहरूको लागि मात्रै हुन्छ यो?
हजुर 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 हजुर, दोस्रोचोटि फेरि होइन होइन, यो सबैको लागि हो है, नयाँ कस्टमर पुरानो customer सबैलाई हो।
Okay, perfect.
दोस्रोचोटि सेम महिनामा सेम रिसिभरलाई पठाउनु हुँदैछ भने चाहिँ सेकेन्ड टाइममा चाहिँ 10 ली लाग्ने हो है।
Okay
जति एमाउन्ट पठाए पनि 10 ली लाग्ने हो, त्यसमा limit छैन।
okay ओके. For example केही दिन अगाडि मैले घर पैसा पठाएँ इक्जाम्पलको लागि होइन, 30ले कमिसन तिरेँ ठुलो एमाउन्ट पठाउँदा होइन, 12-13 हजार रुपियाँ पठाइयो भने 30ले आउनु पर्न जान्छ।
हजुर हजुर हो, 30 ली हजुर
तर मैले त्यही महिनामा फेरि मैले सेम रिसिभरलाई, जस्तै मैले अघिल्लो महिना मम्मीलाई पठाएको थिएँ अथवा बहिनीलाई पठाएको थिएँ अथवा बुवालाई अथवा श्रीमतीलाई कसैलाई पठाएको थिएँ भने सेम रिसिभरलाई चाहिँ जति एमाउन्ट पठाउँदा पनि फेरि 10लेमा पठाउनु पाइयो होइन?
हजुर हजुर, 10 ली नै हो है सेकेन्ड टाइम पठाउँदा।
ओके।
अब त्यस्तो केही भयो होइन, काउन्टरमा बुझेन केही भयो भने पनि मलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुरहरूले, किनकि अब भाषाको अप्ठ्यारो छ यहाँ, भाषाले गर्दाखेरि काउन्टर स्टाफहरूले कतिले बुझ्नु भएको हुँदैन त्यहाँ। त्यति बेला मलाई काउन्टरमै बसेर कन्ट्याक्ट गरिदिनु होला, म त्यति बेला सल्भ हुन्छ है त।
ओके, भन्न खोजेको हामी चाहिँ त्यो पैसा पठाएको रिसिभ लिएर जानुपर्ने हुन्छ है।
हजुर, त्यो पहिलोचोटि पठाएको रिसिप्ट हुन्छ नि, हो त्यो रिसिप्ट पनि लिएर जानु होला, अनि त्यो हुँदा सजिलो हुन्छ, काउन्टर स्टाफले पनि त्यो हेरेर हजुरले गरिदिइहाल्नुहुन्छ है।
ओके, हुन्छ रचितजी, हामी चाहिँ यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
ओके, हस्, धन्यवाद युवराजजी।
धन्यवाद रचितजीलाई। यतिन्जेल हामीले चाहिँ यो वैधानिक तरिकाले नेपाल कसरी पैसा पठाउने भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। वैधानिक तरिकाले पैसा कमाउने पनि हो, पठाउने पनि हो होइन। अब म अन्तिममा के जोड्न चाहन्छु भने परदेशमा रहँदाखेरि चाहिँ नेपालीले नेपालीलाई सहयोग गर्नु होला, कसैलाई पनि नलुटिदिनु होला, होइन, नठगिदिनु होला। र तपाईँले दुःखले कमाएको पैसा फेरि लिगल्ली कमाएको पैसा लिगल्ली वेमै नेपाल पठाउनु होला। त्यसको लागि चाहिँ एउटा मात्र संस्था छ स्मिथ एन्ड स्मिथ, जसले चाहिँ यो रोमानिया बेस कम्पनी हो। 25 वर्षदेखि यो चाहिँ सक्रिय रूपमा रेमिटान्सको क्षेत्रमा रमाइरहेको छ केही वर्षदेखि। अब नेपालको लागि पनि लगभग 5 वर्षदेखि यिनीहरूले चाहिँ नेपालको लागि काम गरिरहेको छ र क्यास काउन्टर बेसमा चाहिँ नम्बर 1 रोमानियाको सबैभन्दा ठुलो संस्था नै हो यो। सबैभन्दा बढी ट्रान्ज्याक्सन यसैबाट छ नेपालको लागि। एकदमै वैधानिक संस्था र नेपाली सपोर्ट भएको, जस्तै तपाईँलाई समस्या पऱ्यो नेपाली भाषामै तपाईँलाई चाहिँ सपोर्ट हुन्छ, तपाईँलाई सरसल्लाह हुन्छ, तपाईँको पैसा कहीँ जाँदैन है। यसैले तपाईँले पैसा पठाउँदा स्मिथलाई नै चुज गर्नुहोला। र यो भिडियो चाहिँ हाम्रो युट्युब च्यानलबाट पनि जान्छ, मेरो युट्युबबाट। तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला। धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ, भिडियो हेर्न चाहिँ नयाँ साथीहरू तर सब्सक्राइब गरिदिनु भएको छैन। कहाँबाट भिडियो हेर्नुभएको छ त्यो कमेन्टमा पनि लेखिदिनु होला है। यतिन्जेल तपाईँले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेटौँ होला। हस्, नमस्ते।